यो नेपालको प्रधानमन्त्रीको रेसमा को अगाडि छ, एकचोटि हेरौँ है त। मैले एआईलाई यस्तो क्वेसन सोधेँ: "Rate all these political leaders of Nepal out of 100 according to their contributions to Nepal, educational qualifications, honesty and leadership qualities. Response in Nepali and then English, stating brief reasons for the rating. Finally, display the ratings on a bar graph by creating the image and show the winner." The leaders are: number 1, KP Oli, number 2, Prachanda, number 3, Gagan Thapa, number 4, Balen Shah, number 5, Harka Sampang and number 6, Kulman Ghising. अब हेरौँ एआईको आन्सर कस्तो हुन्छ। मैले बार ग्राफ बनाऊ भनेको छु, उसले बार ग्राफ पनि बनाएर दिन्छ। धेरै टाइम लाग्दैन, एकैछिनमा हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ, ग्राफ बनि पनि सक्यो र अब मूल्याङ्कन गर्दैछ। अब एक नम्बरमा देख्न सक्नुहुन्छ केपी शर्मा ओली, 100मा 55। कारण: लामो राजनीतिक अनुभव र प्रधानमन्त्रीको कार्यकाल भए पनि अस्थिरता, विवाद र संस्थागत सुधारमा सीमित उपलब्धि। तल इङ्ग्लिसमा भनेको छ, तपाईँहरू आफै पढ्नुहोस् है। नम्बर 2मा छ पुष्पकमल दाहाल, 100मा 50। कारण: शान्ति प्रक्रियामा भूमिका महत्त्वपूर्ण, तर शासनकालमा विकास र सुशासन पक्ष कमजोर देखिएको छ। नम्बर 3मा छ गगन थापा, 100मा 65। कारण: शिक्षित, स्पष्ट वक्ता र नीतिगत बहसमा सक्रिय, तर कार्यान्वयन तहमा ठूलो उपलब्धि अझै देखिन बाँकी। 4 नम्बरमा छ बालेन शाह, 100मा 75। कारण: काठमाडौँ महानगरमा सुधार प्रयास, स्वतन्त्र छवि, युवा पुस्तामा प्रभाव, तर राष्ट्रिय स्तरको अनुभव सीमित। नम्बर 5मा छ हर्क साम्पाङ, 100मा 70। कारण: धरानमा श्रमदान र पानी परियोजनामा सक्रिय नेतृत्व, तर व्यवस्थापन र दीर्घकालीन नीतिगत संरचना अझ सुदृढ हुन आवश्यक। र नम्बर 6मा कुलमान घिसिङ, 100मा 85। कारण: लोडसेडिङ अन्त्यमा निर्णायक भूमिका, प्राविधिक दक्षता र परिणाममुखी नेतृत्व, राष्ट्रिय स्तरमा सकारात्मक योगदान स्पष्ट। अन्तिममा छ विनर कुलमान घिसिङ, 85 out of 100। सबैभन्दा उच्च अङ्क प्राप्त गरेका कारण: प्रत्यक्ष र मापनयोग्य उपलब्धि, विद्युत सुधार, व्यवस्थापकीय क्षमता र सकारात्मक सार्वजनिक छवि। अब अन्तिममा एआईले बनाइदिएको यो बार ग्राफ, यसमा सबै लिडरहरूको रेटिङ दिएको छ। KP Oli 55, Prachanda 50, Gagan Thapa 65, Balen Shah 75, Harka Sampang 70 र फाइनल विनर कुलमान घिसिङ 85। अब तपाईँहरू भन्नुहोस्, यो छजना मध्ये देशको मुहार फेर्न सक्ने को होला? अन्तिममा हल्का रमाइलो।